हामीले आज यो जुन विरोध प्रदर्शन गर्यौँ, यो विरोध कार्यक्रम मार्फत के गर्न खोजेको हो भने आम जनताको करको पैसाबाट पालिने वेतनभोगी कर्मचारीहरूले राजस्वमा जुन 45% लुटकारी आतंक मचाइरहेको छ, देशको राजस्व ढुकुटीलाई जसरी खाली बनाउँदैछ त्यो खारेजी हुनुपर्छ। देशको संसदलाई छलेर संसदले नियमावली बमोजिम तपाईँहरूले पुरस्कारको व्यवस्था गर्नुहुनेछ भन्ने हिसाबको अधिकार तोकिएको थियो। त्यो अधिकार 2065 सालमा 10%बाट सुरु भएको अधिकार आज व्यक्तिको खातामा, कर्मचारीको निजी पकेटमा राजस्वको 45% ढुकुटी जुन लुट्ने काम भइरहेको छ, त्यसमा आम जनता पार्टीको गम्भीर ध्यान आकर्षण भएको छ र हामीले त्यसको प्रतिरोध विरोध गर्दैछौँ। चरणबद्ध आन्दोलनको कार्यक्रमहरू छ, हाम्रो नियमित कार्यक्रमहरू तपाईँहरूलाई अपडेट भइ नै रहन्छ र यो आन्दोलन हामीले यहाँबाट शुभारम्भ गरेका हौँ। डिजी मार्फत नेपाल सरकार, प्रधानमन्त्री कार्यालय, अर्थमन्त्री र प्रतिनिधि सभालाई हामीले जुन जानकारी गरायौँ, जुन अवगत गरायौँ, उहाँहरूले आफ्नो रवैया, आफ्नो हरकत समयमै सुधार गर्नु भएन र यो लुटकारी 45%को लुटकारी व्यवस्था खारेजी भएन भने चरणबद्ध सङ्घर्षको कार्यक्रममा आम जनता पार्टी जान्छ। यो लुटकारी व्यवस्थामा संलग्न अर्थमन्त्री होस्, गृहमन्त्री होस्, कुन कुन टेबलमा यो 10%बाट 45% पुर्याउनलाई कुन कुन निकायहरू सक्रिय भए, कुन कुन समयमा सक्रिय भए, त्यसको हिसाब किताब उच्च स्तरीय छानबिनको हामी माग गर्छौँ र त्यसमा संलग्न जोसुकै अपराधीलाई जुनसुकै ओहदाको होस् उहाँहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ, हतकडी लाएर आम जनताको बिचमा नङ्गे झार पार्नुपर्छ। देशको राज्यको ढुकुटी यसरी लुट्न पाउने छुट कसैलाई छैन। हामीले 100 रुपियाँभन्दा बढीको सामान ल्याउन नपाउने र देशमा हाम्रो रोटीबेटीको सम्बन्ध छ, राजस्वको वैधानिक रुट छ, राजस्व कार्यालयको हामीले माग गरिरहेछौँ। हामीले भन्सार विभाग हरेक नाकामा खोलिनुपर्छ र वैधानिक रुटबाट मात्र काम हुनुपर्छ। जुन अवैध रुटबाट क्रियाकलापहरू भइरहेको छ, अवैध च्यानललाई प्रमोट गर्ने काम जुन दुस्साहस गरिरहेको छ राज्यले, भन्सार विभागका कर्मचारीले, नेपाल प्रहरीका साथीहरू आफ्नो निर्दिष्ट जिम्मेवारीबाट विमुख भइरहेछ, उहाँहरूलाई सचेत गराउन चाहन्छु र मूल प्रवाहमा ल्याएर राज्यको ढुकुटीले हामीले आन्दोलन विभिन्न प्रारूपमा पहिला पनि सुरु गरिरहेको थियौँ, तर आज हामीले व्यवस्थित रूपमा यो आन्दोलनको एउटा शुभारम्भ गरेका छौँ। हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष पूर्व मन्त्री मान्य प्रभु शाहले संसदमा यो विषय उठाइसक्नु भएको विषय हो र हामीले आज डिजी मार्फत प्रधानमन्त्रीलाई ध्यानाकर्षण पत्र बुझाएका छौँ, प्रतिनिधि सभालाई पदार्थ गरेका छौँ र विभिन्न निकायहरू, सम्बद्ध निकायहरूले उहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यो 45% लुटकारीको व्यवस्था खारेज नहुँदासम्म यो देशको राज्यको ढुकुटी आधाभन्दा बढी व्यक्तिको खातामा दिन जुन प्रपञ्च रचिएको छ, जुन षड्यन्त्र रचिएको छ, यो आम जनतालाई हामीले पुर्याउनु छ, सुसूचित गर्नु छ, सङ्गठित गर्नु छ, एकताबद्ध र गोलबन्द गरेर देश र जनताको हितमा यो आन्दोलनलाई सदुपयोग गर्नुपर्छ भन्ने हाम्रो लाइन हो र त्यसलाई हामी सफल गरेरै छाड्छौँ। र
तपाईँ आन्दोलन गरिरहँदा निकाय आएर तपाईँलाई ध्यान आकर्षण गरेको छ?
के भन्नुभयो,
तपाईँ आन्दोलन गरिरहँदा कुनै निकाय आएर तपाईँलाई ध्यान आकर्षण गरेको छ?
हामीले स्वस्फूर्त आम जनताको लागि देशमा आम जनताको शासन व्यवस्था हुनुपर्छ, आम जनताको सुप्रिमेसी आउनुपर्छ, त्यसको लागि हामीले यो आन्दोलनको उठान गरेको हो र देश र जनताको पक्षमा अनवरत क्रियाशील स्थापना कालदेखि नै क्रियाशील एउटा गौरवशाली इतिहास बोकेको पार्टी, सामान्य हामीले स्थापना भएको लामो इतिहास छैन, तर पहिलो दिनबाट हर दिन एक कदम अगाडि रणनीतिका साथ जुन रूपमा हामी अगाडि बढिरहेका छौँ त्यो हाम्रो एउटा श्रेष्ठता स्थापित गर्छ। र विश्व राजनीतिक परिवेशमा आम जनताको लागि हामीले वर्ग विश्लेषणमा पनि शासकहरूको, शासित जातिको, विशेष वर्गको अनगिनत पार्टी रहँदै गर्दाखेरि देशमा आम जनताको, निमुखा जनताको सुनिदिने बोलिदिने कुनै पार्टी नभएको कारणले गर्दाखेरि आम जनताको आवाज पनि अब संसदमा, सडकमा, हर ठाउँमा मुखारित हुनुपर्छ भन्ने ध्येयका साथ आम जनताको शासन सत्ता आउनुपर्छ, आम जनताको सर्वोच्चता आउनुपर्छ। देशमा भनेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र मात्र हुँदैन, रूपमा भनेर होइन, सारा त व्यवहार र कार्यान्वयनमा पनि आम जनताको लोकतन्त्र क्रियान्वयनको लागि हामी क्रियाशील छौँ र त्यो हामी गराएरै छाड्छौँ। हामी स्थापनाकालदेखि वर्ग विश्लेषणमा पनि अग्रभागमा लड्दैछौँ र देश जनताको हितमा र श्रमजीवी जनताको हितमा, उत्पीडित जातिको हितमा हामी निरन्तर सङ्घर्षमा छौँ।
तपाईँले यो आन्दोलन गरिरहँदा यति धेरै लामो समयपछि आन्दोलन समयदेखि आन्दोलन गरिरहनु भएको छ होइन? यो आन्दोलन गरिरहँदा केही कार्यान्वयन भएको छ तपाईँले भनेको कुराहरू?
होइन, हामीले औपचारिक रूपमा संसदमा आवाज उठायौँ। औपचारिक रूपमा आज डिजी मार्फत पहिलो ध्यानाकर्षण हामीले कार्यक्रमको शुभारम्भ गरेका छौँ। हामीले उहाँहरूलाई अवगत गरायौँ, सचेत गरायौँ। इभेन्ट डिजीले छल्नुभयो, ढाँट्नुभयो, हामीलाई थाहा छैन। हामी ज्ञापन पत्र बुझाउँदै गर्दाखेरि उहाँले 10 र 15% गरी 25%को मात्र व्यवस्था छ। मैले उहाँलाई प्रति प्रश्न गरेँ, यसमा कति संशोधन तपाईँहरूले कार्यान्वयनमा गर्दै हुनुहुन्छ? हामीले सबै नियमावली अध्ययन गरेर आएका छौँ र यसमा 45%सम्मको सुराग दिनेलाई 15% र चोरी पैठारी निकासीको माल सामान समातेर बुझाउने व्यक्तिलाई 30% गरी 45% कमिसनको व्यवस्था गरिएको छ। त्यो अवैध हो, त्यो राज्यको ढुकुटी रित्याउनेलाई हो। देश लुट्ने व्यवस्था हामी मान्न सक्दैनौँ। राज्यलाई जसरी पनि न्यायको प्रत्याभूति दिलाउनु छ। अहिले देशमा आर्थिक सङ्कट छ, देशको ढुकुटीलाई व्यक्तिको खातामा, वेतनभोगी कर्मचारीको खातामा अनुचित रूपमा षड्यन्त्रपूर्वक यो नीतिगत भ्रष्टाचार हो। यो नीतिगत भ्रष्टाचारका जो जो स्टेक होल्डरहरू छ सबैलाई कानुनको दायरामा ल्याउनुपर्छ र यो लुटकारी व्यवस्था खारेज हुनुपर्छ भन्ने हाम्रो एक सूत्रीय माग हो। अहिले
तपाईँ जस्तो नेपालमा राम्रो काम गर्छु भनेर धेरै पार्टीहरू खोलिए पनि र आए पनि अहिलेसम्म केही पनि भएको छैन त, चाहिँ के हो?
हामीले सकारात्मक सोच्नुपर्छ, केही नभएको त होइन। आम जनताको त्याग बलिदान र सङ्घर्षबाट देशमा रूप पक्षमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेको हो। तर दुर्भाग्य कुरो, यसको व्यवस्थापन गर्ने जिम्मेवारी पाएका नेतृत्वले उहाँहरूको अक्रमण्यता भनौँ, उहाँहरूको नीतिमा आएको बेइमानी भनौँ, उहाँहरूको दोषले गर्दाखेरि व्यवस्थालाई गुडगोबर व्यवस्था, गन्डा व्यवस्था बनाइसकेको छ। यो व्यवस्थामा रहेका त्रुटिहरूलाई नामेट पार्न पनि हामी चरणबद्ध क्रियाशील छौँ। हामी 3 गते यो कार्यक्रम आज हामीले ध्यान आकर्षण गरायौँ र यसको विषयमा हामीले 3 गते पत्रकार सम्मेलन गर्दैछौँ। त्यसको सूचना यहाँहरूलाई आउँछ र त्यो पत्रकार सम्मेलन मार्फत मिडियाहरूसँग हामी साक्षात्कार हुन्छौँ र व्यवस्थित ढङ्गमा तपाईँहरूलाई सबै कुरो अझै प्रष्ट हुने गरी राखिदिन्छौँ। र हाम्रा चरणबद्ध कार्यक्रमहरू प्रत्येक मधेसका कार्यालयहरूमा यसरी घेर्ना गर्ने, धारणा गर्ने, हामीले नियमावली च्यात्ने सबै चरणबद्ध कार्यक्रमहरू छ। ती कार्यक्रमहरू तपाईँहरूले पाउनु नै हुनेछ र त्यो कार्यक्रमलाई हामीले अन्तिममा यहाँ यदि हाम्रो चरणबद्ध कार्यक्रमलाई सुनवाई भएन भने फेरि यहाँ निरन्तर धारणा दिएर यो कानुनलाई, यो नियमावलीलाई जसरी पनि खारेजी गराएर छोड्छौँ। यति विश्वास लिनुहोस्, देशमा सकारात्मक सोचको विकास भइसकेको छ। हिजोको दुनियाँ र आजको दुनियाँमा धेरै फरक बनाइसकेको छ। सूचना प्रविधिको युग हो। तपाईँहरू सञ्चार क्षेत्रका साथीहरू हुनुहुन्छ, तपाईँहरूको साथ सहयोगले गर्दाखेरि आम जनता सुशिक्षित भइरहेछन्, सङ्गठित हुने अवसर छ। त्यो सङ्गठित शक्तिलाई हामी सदुपयोग गर्छौँ देश र जनताको पक्षमा। IT हाम्रो हतियार हो। आइटीलाई उच्चतम तहमा हामी सदुपयोग गरेर अगाडि बढ्छौँ भन्ने हाम्रो
तपाईँहरू जस्तो हजार पार्टी छ नि त नेपालमा होइन, अनि त्यसको लागि चाहिँ विश्वास दिलाएर चाहिँ राम्रो काम गर्छु भनेर भन्ने आफू चर्चामा आउनको लागि पनि गरेको हुनसक्छ नि त।
दुईटा कुरो तपाईँले फरक, मैले पहिला नै भने, देशमा मौजुदा पार्टीहरू भनेको विशेष वर्गको लागि बनेको पार्टी हो।
तपाईँले
उहाँहरूको राजनीतिक दर्शन, उहाँहरूको विचारधारा बुझ्नुभयो भने उहाँहरूले शासन सत्ता देशलाई दोहन गर्नलाई, लुट्नलाई जन्मेको पार्टी हो। विशेष वर्गको राज्यमा एप्रोचफुल भएको वर्गको पार्टी। हाम्रो पार्टीको नामै आम जनता पार्टी हो। आम शोषित दमित उत्पीडित वर्गको मुक्तिको लागि। त्यसमा तपाईँले विगतमा भन्नुहुन्थ्यो नि, श्रमजीवी वर्गको पार्टी कम्युनिस्ट हो भने, तर चरित्र हेर्नुहोस्, कम्युनिस्ट पार्टीभित्र कस्ता कस्ता रैथानेहरू, कस्ता कस्ता उद्योगी पुँजीपति लुटेराहरू छन्। आम जनता पार्टीभित्र हामीले के भनेको छौँ भने आम जनताको सुप्रिमेसी हुने। देशमा हामीले वर्ग विश्लेषण दुई धारमा गरेका छौँ, एउटा विशेष वर्ग, एउटा आम वर्ग। आम वर्गको लागि बोलिदिने पार्टी पहिलो पार्टी मात्र हो। अन्य पार्टीको भिडमा धेरै प्रतिस्पर्धा हुन सक्छ, तर उत्पीडित वर्गको लागि, उत्पीडित जातिको लागि, आम जनताको लागि बोलिदिने पार्टी कुनै प्रतिस्पर्धा छैन। यो देशमा एकल पार्टी हो। एउटा नयाँ सोच, नवीनतम सोचका साथ, युवा जोसका साथ हामी अगाडि बढिरहेका छौँ। यसमा यहाँहरूको सक्रिय साथ, सहयोग र सहभागिताको अपेक्षा राख्छौँ। यहाँहरूले सकारात्मक सोच दिनुहोस्। नयाँ बदलावको सुरुवात भइसकेको छ। मर्निङ सोच the day भन्छौँ हामी, होइन? हामीले स्थापनाकालदेखि नै गरेको हाम्रो अगुवाईमा, हाम्रो नेतृत्वमा भएको आन्दोलनहरूले निचोडमुखी केही इतिहासहरू रचिसकेको छ। यति कम समयमा यति धेरै इतिहासहरू रच्न सफल पार्टी मलाई लाग्दैन नेपालको इतिहासमा अरू कुनै पार्टी थिए होला। तपाईँहरू हाम्रो बारेमा फेरि एकचोटि रिस्टडी गर्नुहोस् र त्यसबाट धेरै कुरो थाहा हुन्छ। धन्यवाद।
सम्माननीय प्रधानमन्त्री शेर्पा के अरे के भन्छ, सम्माननीय प्रधानमन्त्री प्रचण्डजीलाई ज्ञापन पत्र बुझाइरहँदा उहाँको सुझाव सल्लाह प्रतिक्रिया तपाईँले कस्तो आयो?
होइन, हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई म स्वयं उपस्थित भएर आइटिआरमीको नेतृत्वमा वैदेशिक रोजगारको पीडितहरूको पक्षमा हामीले आवाज उठायौँ। उहाँले एउटा सानो इनिसिएसन पनि लिनुभयो। अन्तर्राष्ट्रिय स्तरमा काम गर्ने कूटनीतिक नियोग र तपाईँको परराष्ट्रका कर्मचारीहरू र मुख्यतः एम्बेसडरहरूलाई बोलाएर भर्खर छलफल गर्नुभयो। उहाँहरूले हामीलाई वचनबद्ध दिनुभएको छ। हामीले गरेको हरेक आन्दोलनहरूमा न्यायको आन्दोलन हो। हामीले आन्दोलन गर्ने र सुतेर बस्ने होइन। हामी यसलाई एउटा निरन्तर नयाँ उचाइमा पुर्याउने गरिरहेका छौँ र हरेक आन्दोलनलाई उत्कर्षमा, निचोडमा नपुर्याइकन हामी छोड्नेवाला छैनौँ। हामीले हरेक आन्दोलन सोचे सम्झेर नियोजित रूपमा व्यवस्थित ढङ्गबाट गरिरहेका छौँ, सचेत मनोविज्ञानका साथ गरिरहेका छौँ, अध्ययनका साथ गरिरहेका छौँ। जसरी डिजी साहबले यदि सायद हामी बाहेक अन्य आन्दोलनकारी भइदिएको भए उहाँहरूले हामीलाई दिग्भ्रमित पार्न सक्नुहुन्थ्यो होला, तर उहाँले पार्न सक्नु भएन नि त। हामीलाई पनि झुक्क्याउने कोसिस गर्नुभयो। यहाँ त हामीले 15 र के भन्छ अरे यो 15% र 10% गरी 25% कमिसन मात्र खाइरहेको छौँ भन्ने कुरो गर्नुभयो। वेतनभोगी कर्मचारीले 25% पनि कमिसन खान मिल्दैन। नेपाल प्रहरीले जसरी लुट आतङ्कलाई रोक्नलाई र शान्ति सुरक्षाको लागि बनेको निकाय हो नेपाल प्रहरी, तर नेपाल प्रहरीको बोर्डर मधेसका सीमावर्ती जिल्लामा गएर सोध्नुहोस्, कुनै पनि नेपाल प्रहरी आफ्नो निर्दिष्ट जिम्मेवारी भन्दा पनि यो राजस्व लुट्न पाइन्छ, करोडौँ हुन्छ नि वैधानिक रूपबाट कुम्ल्याउन पाइन्छ भनेर उहाँहरूको दृष्टिकोण, ध्यान, प्राथमिकता आज शान्ति सुरक्षा नभएर यो राजस्वतिर उहाँहरू हुनुहुन्छ। वैधानिक रूपबाट उहाँहरूले निस्तेज गर्ने, वैधानिक रूप भन्सार कार्यहरू नखोलिदिने, अवैध रूपबाट प्रोत्साहन गर्ने र त्यसलाई नियन्त्रण गरेर तस्करलाई नियन्त्रण गर्यो भनेर फुल्ली पनि बढाउने र देशको राजस्वको 45% हिस्सा लुट्ने काम जुन गरिरहेको छ, त्यो लुटेरा व्यवस्थालाई खारेजी गर्नुपर्छ भन्ने हाम्रो आन्दोलन हो। र यो न्यायको लडाइँमा देशका सम्पूर्ण देशभक्त, न्यायप्रेमी जनता, बुद्धिजीवी, पत्रकार, वकिल हुनुहुन्छ, विद्यार्थी सब
आज तपाईँले भन्सार विभाग के अरे घेराउबन्दी गर्नुभएको छ होइन, अब तपाईँको माग अझै पनि पुरा भएको छैन। यदि अझै पनि माग पुरा भएन भने कस्तो आन्दोलन रहन्छ तपाईँको?
हामीले भनिरहेछौँ चरणबद्ध रूपमा हामीले अन्तर्क्रिया कार्यक्रम गर्छौँ। मधेसका प्रत्येक जिल्लामा हाम्रो पार्टीको नेतृत्वमा अन्तर्क्रिया कार्यक्रम हुन्छ।
त्यो अन्तर्क्रिया कार्यक्रमबाट हामीले आम जनतालाई जागरुक गर्छौँ, सचेत गर्छौँ, यो विषय देशव्यापी रूपमा थापित गर्छौँ। त्यसपछि हामीले त्यहाँ घेराउ कार्यक्रम जति यो भन्सार विभागहरू छ, भन्सार कार्यालयहरू छ, राजस्व विभागहरू छ मधेस प्रदेशभित्रका सबैलाई हामीले घेराउ कार्यक्रम गर्छौँ। त्यसपछि पनि हाम्रो माग सुनवाई भएन भने हामीले यो देश लुट्ने यो हुन्छ नि अवैध यो जो नीतिगत भ्रष्टाचारको नियमावली छ त्यसलाई च्यात्ने काम गर्छौँ, त्यसलाई हामी प्रतिकारात्मक रूपमा च्यातेर विरोध जनाउँछौँ, डस्टबिनमा फाल्छौँ। त्यसपछि पनि हाम्रो सुनवाई भएन भने हामी फेरि यही भन्सार कार्यालय अगाडि आएर यो जुन तादादका साथ हामी आज आएका थियौँ यसको अनपेक्षित तादादका साथ यो ठुलो जनसङ्ख्याले यो भन्सार कार्यालयको इँटा इँटा फुकाल्न सक्ने गरी जनशक्ति लिएर आउँछौँ र यो भन्सार कार्यालयलाई के गर्नुपर्छ त्यति बेला गर्छौँ। तर हामीलाई आशा छ बिचमा उहाँहरू सुध्रिनुहुन्छ, किन आम जनता सचेत भइसकेछ, सुसूचित भइसकेछ, सङ्गठित भइसकेछ। त्यस कारणले आम जनताको पक्षमा उहाँहरू आउनै पर्छ भन्ने हाम्रो लाइन हो र उहाँहरू आउनुहुन्छ भन्ने हामीले विश्वास लिएको छौँ र हाम्रो न्यायको जित हुन्छ। न्यायको हार आजसम्म इतिहासमा कहिले भएको छैन, ढिलो चाँडो हुनसक्छ, तर हामीले यसलाई जितेरै छाड्छौँ। हस् त, धन्यवाद।